नाम।
सोधेर डराउनु पर्दैन भनिदेऊ न।
तपाईँको नाम भनिदिनु, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ए, मेरो नाम?
हजुर।
मेरो नाम प्रेम कुमारी।
प्रेम कुमारी। अगाडि पनि त केही होला नि त, पुरा नाम?
पुरा नाम छैन। उयो 80 वर्ष।
ल, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार बाजे, तपाईँको नाम भनिदिनु न।
नमस्कार नमस्कार नमस्कार।
हजुर।
मेरो नाम चन्द्रबहादुर राई।
कति वर्ष पुग्नुभयो?
म अहिले अब 95 साले।
95 वर्ष पुग्नुभयो। बिरामी त हुनुहुन्न नि?
बिमारी पनि अब कति कति हुन्छ नि, हुन्छ।
हजुर। आजभोलि त बिरामी हुन्न नि?
अहिले
तपाईँको घर चाहिँ कहाँ हो?
यहीँ माथि इन्द्रेणी चोक,
इन्द्रेणी चोक। इन्द्रेणी चोकमा देखेका समस्याहरू के के छन् नडराइकन भनिदिनुहोस् त्यति बेला।
इन्द्रेणी चोक मेरो घरको
हजुर। हजुर, गाउँको समस्या,
गाउँको बाटोघाटो।
बाटोघाटो पनि अब त्यस्तै राम्रो छैन नि, कचाकुचुक छ, बाटो छैन राम्रो, ऊ छैन, त्यस्तै हो।
सडक बत्तीको अवस्था के छ?
बत्तीको आवश्यक लाइन त छ,
लाइन छ, बाटोमा झिलिमिली बत्ती बल्छ कि बल्दैन?
बल्दैन बल्दैन।
के भन्न चाहनुहुन्छ यति बेला यहाँको स्थानीय सरकारलाई, यहाँको वडा कार्यालयलाई, यहाँको नगरपालिकालाई?
के भन्नु अब, त्यो बाटो बनियोस् राम्रो, पक्की फक्की बनियोस् बाटो, अनि बत्ती सत्ती लाइनमा लागिदियोस्, बलिदियोस्।
हजुर। अनि 95 वर्ष भन्नुभयो होइन?
95 साले
95 साले 85 वर्ष पुग्नुभयो।
हो।
85 वर्षमा पुगिरहँदा तपाईँ यो ठाउँमा आउँदा चाहिँ यो ठाउँ कस्तो थियो?
जङ्गल यस्तो यस्तो जङ्गल जङ्गल जङ्गल, यस्तो जङ्गल हो।
जङ्गल थियो।
25 सालमा पसेको यहाँ, 25 साल जङ्गलमा पसेको।
अनि 25 सालमा तपाईँहरू इन्द्रेणी चोकबाट भुटानी पिसानीको लागि कहाँ जानुहुन्थ्यो? धान चामल पिस्नको लागि, मकै पिस्नको लागि मिलको अवस्था के थियो? खानेपानीको अवस्था के थियो क्याम्पामा?
क्याम्पामा थियो ऊ, म सुरबीको भाइ रामप्रसादको मिल क्याम्पा मुनि चौकी छेउमा थियो मिल, उहाँ जान्थ्यो।
हजुर, हिँडेर जानु पर्थ्यो।
हिँडेर सुन्नुहोस् है, म त्यो क्याम्पामा जाँदाखेरि असार 3 गते, 3 गते, असार 3 गते जाँदाखेरि त यति थियो पानी कमल खोला आउँदा त ए भोल आएछ। सुन्नुहोस् है, म अलिकति अन्त बुढीले उँभो लगाएँ, सुन्नुहोस् है, बुढीले उँभो लगाएँ, म उँधो लगाएर म चामल बोकेको छु, बुढीलाई भुस बोकेको छु, यसरी यसरी त पानी त यति यति भयो। अनि फेरि घप्पै बल्ल भाँचिएँ म त, सुन्नुहोस् है। अन्त के अरे धन्न त्यो भुपूको भानिज नरबहादुर स्कुलमा समयगरमा पढेर आउने गर्दा परबाट देख्नु पाएछ। अन्त मान्छे बगायो मान्छे बगायो मान्छे अरू भयो। अन्त के अरे धर उसले, सुन्नुहोस् है, उसले किताब राखेर बुढीले यसरी तानिदियो, बुढीले तानिदिएर अनि मलाई पनि तानेर बाँचेको। हजुर
पुनर्जीवन पाउनुभयो, पुनर्जीवन पाउनुभयो।
हजुर, बाँचेको बाँचेको। ऊ नरबहादुर अहिले सर क्याम्पमा हुनुहुन्छ, उहाँले बचाएको, नभए बुढाबुढीले कुहिने त्यहीँ।
अनि त्यहाँबाट बाँचेर आउनुभयो। उहाँलाई चाहिँ यति बेला के भन्न चाहनुहुन्छ जसले बचाउनु भयो?
उहाँलाई धन्यवाद धन्यवाद, उसलाई नमस्कार नमस्कार हजुर, धन्यवाद। नरबहादुर सर उहाँको भुपूको भानी, हजुर धन्यवाद धन्यवाद, मुरी मुरी धन्यवाद। भगवान्ले बचाएको, उहाँले बचाएको। हेर्नुहोस्
अनि इन्द्रेणी चोकबाट यहाँसम्म आइरहँदा यहाँका अन्य समस्या के के छन्?
बाटो यता बाटो यहाँ माथि ऊ बाँसको पुल छ, त्यो पनि भत्किसक्यो, भत्किसक्यो,
बाँसको पुल पनि भत्किसक्यो, बजार क्षेत्रमा पनि त्यति जति सोचे त्यस्तै सरसफाइ छैन होइन भने यहाँ हेर्नुहोस् त फोहोर मैला, यहाँको बजारको बिजुलीको खम्बा पनि बाङ्गो अवस्थामा रहेको छ।
छैन। हजुर के गर्नु,
यहाँको बिजुली प्राधिकरणलाई के भन्न चाहनुहुन्छ यति बेला?
त्यो त अब त्यो त के मैले भनेर हुँदैन, जो उहाँहरूको यत्रो गाविसको कर्मचारीहरूको विचार नि हजुर, म नाचेल भनेर त के नगर्नुहोस्।
विचारले त समस्या समाधान हुँदैन, पहल गर्नु पर्यो नि त यहाँको स्थानीयहरूले।
त्यसो छ त्यसो छ।
हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर,
अगाडि भाइ आउनुभएको छ, भाइ बोलौँ। ल, म यति बेला झापाको सिबसताक्षी/जनताका नगरपालिका वार्ड नम्बर 2 मङ्गलबारेमा आएको छु।
ल ल ल
यहाँ खानेपानीको अवस्था यस्तो रहेको छ, फिल्टर ट्याङ्कीको अवस्था। युट्युबमा हेर्नु होला बाजे, युट्युबमा सताक्षी दर्शनमा हेर्नु होला। यहाँ कहाँ कहाँ हुन्छ तपाईँसँग एकैछिन कुराकानी गर्न चाहन्छु।
हजुर,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ मङ्गलबारे बजारको एउटा बिजुलीको खम्बा चाहिँ बाङ्गो अवस्थामा छ नि, के भन्न चाहनुहुन्छ यति बेला यहाँको स्थानीय सरकारलाई, यहाँको प्राधिकरणलाई?
हजुर, त्यो अब यो जनप्रतिनिधिहरूलाई भनेको हो, कोसिस गर्दै हुनुहुन्छ, अब बनाउनुहुन्छ।
कहिले कोसिस गर्नुहुन्छ? जहाँ हावाहुन्डरीको बेला छ, बर्सातको बेला छ, पोल जोखिम अवस्थामा रहेको छ, कहिले समाधान होला यहाँको समस्या?
यस्तो छ क्या, यो डाइरेक्ट बनाउन भन्दा पनि हेर्नु न त तारहरू छन्, वाइफाईका दुनियाँ दिवाना छन्, अनि त्यो धेरै पोल चाहिँ बाङ्गो छ, तर विभिन्न किसिमले भएको हुनाले त्यो सिङ्गल तार मात्रै छैन, विभिन्न वाइफाईकाहरूलाई टिभीकाहरूलाई भन्नुपर्छ, त्यही भएर जारी छ।
पोल त बाङ्गो अवस्थामा छ नि त।
अब त्यो
उहाँहरूलाई भन्नुभन्दा प्राधिकरणमा चाहिँ एउटा निवेदन दिनुभयो भने अलिक सजिलो हुन्छ होला।
दिइसकेको हो, बार बार हामीले दिइसकेको हो, बनाउन चाहिँ अलिक ढिलो गरिरहेको छ जनप्रतिनिधिले।
कहाँ दिनुभएको छ? दुधीमा हो कि दमकमा?
होइन, दमकमै दिएको। हाम्रो कुमार राईजीहरूले, वार्ड अध्यक्षहरूले कोसिस गरिराख्नु भएको छ, 2-3 पल्ट भइसक्यो चेक गराएको, अब बनाउँछु भन्छ, आइरहेको छैन, कोसिस हुँदैछ।
के भन्नुहुन्छ उहाँको हाकिमले? हजुर, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम तुलसी बेराम बराइली, मेरो घर इन्द्रेणी चोकै हो बास।
तपाईँको घर? इन्द्रेणी चोक।
हजुर,
हजुर, बाजेले समस्या भनिरहँदा तपाईँको समुदायमा देखेका समस्या के के छन्?
मेरो समुदायमा देखेको भन्दा नि मेरो गाउँठाउँमा यो पुल छ एउटा लालपानीको, त्यो पोहोर बनाएको बगाएको छ, त्यो बनाएको छैन।
हजुर हजुर
अर्को साधारण कुरा त अब वार्डले सबैले करोडौँको बजेट त गर्दैन होइन, सक्दैन, बजेटै हुँदैन, तर थोर थोरै भए पनि गरिरहेका छौँ, वार्डबाट हुनेले गरिरहेका छौँ।
हजुर।
अब ठुल्ठुलो बजेट त माथिबाटै सरकारले, अब केन्द्र सरकारले, यता तलको सरकारले गर्नुपर्ने हो, त्यो ठुल्ठुलो बजेट परेको छैन, क्रमशः हुन्छ भन्ने आशावादी छौँ।
आजभोलि चोरीका घटनाहरू बढ्दै गएका छन्। तपाईँको समुदायमा सिङ्गो सिबसताक्षी 2मा चोरीका घटनाहरू कतिको बढ्दै गएका छन्?
हाम्रोमा त्यस्तो खासै छैन, यसमा अहिलेसम्ममा त्यस्तो ठुल्ठुलो घटनाहरू भएको छैन, साना कुनै अहिले खासै त्यस्तो छैन अहिलेसम्म चाहिँ। अब बिस्तारै अब त्यो त ठिकै छ, हाम्रोमा राम्रै छ, शान्ति सुरक्षै छ।
हजुर, हवस् त, तपाईँको अमूल्य समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई,
तपाईँहरूले यो कार्यक्रम सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
धन्यवाद हजुर, thank you.
जनताका विभिन्न समस्याहरू एक इन्च पनि पछाडि नसरिकन जनप्रतिनिधि र जनताले पनि कर्तव्य बोध गराउन आवश्यक रहेको छ। जहाँ कर्तव्य बोध चाहिँ आज एउटा बिजुलीको खम्बा बाङ्गो अवस्थामा वर्षौँदेखिको समस्या हो। यो समस्या समाधान गर्ने जिम्मेवारी यहाँको स्थानीय सरकार र यहाँको प्राधिकरणको हो। यसतर्फ पनि दमक बिजुली प्राधिकरणको समयमै होस पुग्न सकोस्, सम्भावित हुन सक्ने दुर्घटना कम गर्न पनि यो कार्यक्रम तपाईँका लागि तयार पारिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा शौचालय जस्तै रहेको छ। यहाँ बाथरुम जस्तो रहेको छ। यहाँ न त होल्डर छ, सबैजना हेर्नु होला, यहाँ होल्डर पनि छैन, यहाँ ढोका पनि छैन र यहाँ पानी जमेको अवस्थामा रहेको छ। यो चाहिँ मन्दिर रहेको छ। यो चाहिँ अटो पार्किङ क्षेत्र हो, जहाँ अटो पार्किङ क्षेत्रमा दुईवटा अटो